बागलुङ नगरपालिकाको टेन्डर मार्फत फोहोर उठाउने जिम्मा लिएर बागलुङ नगरपालिकासँग सहकार्य गरेर अहिले बागलुङ बजारलाई सुन्दर बनाउनलाई तीनवटा गाडी कुदाएर चाहिँ बागलुङ बजारलाई सेवा दिइरहेका छौँ। बागलुङ बजारमा चाहिँ हामीले गत वर्ष तल मानलुङ्गा खुड्रुकेमा ड्याम निर्माण गरियो। अनि हाल चाहिँ त्यसपछि बिचबिचमा चाहिँ हामीले चाहिँ यो वातावरण सम्बन्धी वृक्षारोपण कार्यक्रम पनि गरियो।
जनचेतना कार्यक्रम।
अनि विभिन्न स्कुलहरूमा गएर चाहिँ फोहोरलाई चाहिँ कसरी सेग्रिगेसन गर्ने, कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने भनेर चाहिँ जनता चेतना कार्यक्रम पनि गरियो। अहिले हाललाई चाहिँ अनि बागलुङ बजारलाई चाहिँ लगभग 1400 घरधुरीलाई बाल्टी वितरण पनि गरियो। अहिले चाहिँ जुन नगरपालिकाकोले दिएको म्यान्डेट अनुसार चाहिँ नगरपालिकासँग समन्वय र सहकार्य गरेर हामीले चाहिँ फोहोरलाई कसरी व्यवस्थापन गर्ने भनेर चाहिँ अहिले हामी काम गरिरहेका छौँ।
अनि जस्तै तपाईँहरूको सहकारी पनि छ, होइन? अनि फोहोर उठाउने चाहिँ कामदारहरू पनि गरेर टोटल कतिजनाले रोजगारी पाएको छ?
अहिले हाम्रो संस्थामा यता फोहोरतिर चाहिँ नौजना कर्मचारीले रोजगार पाइरहेको छ। यता सहकारीतिर हाम्रो खास गरेर 10 जना महिलाहरूले चाहिँ काम पाइरहेको छ, रोजगार पाइरहेको छ।
अनि हाम्रो नगरपालिकाले पनि यो फोहोर उठाउनेको लागि कर्मचारीहरूको व्यवस्था गरेको छ?
त्यसमा पहिला चाहिँ हामीलाई छजना कर्मचारी दिएको थियो।
हजुर।
अहिले चाहिँ त्यसलाई कटौती गरेर तीनजना मात्र दिएछ।
हजुर।
अरू छजना चाहिँ हामी आफै व्यवस्थापन गरिरहेको छौँ।
अनि सहकारीमा हाम्रो चाहिँ न्यूनतम तलब कति छ र अधिकतम तलब कतिसम्म दिएछौँ हामीले?
हाम्रो चाहिँ सहकारीमा अब हाम्रो सहकारीतिर 7,000देखि 15,000सम्म दिइरहेका छौँ।
हजुर।
अनि चाहिँ यो फोहोरमा काम गर्नेहरूलाई 12,000देखि 15,000सम्म तलब दिइरहेको छौँ।
हजुर। अनि अब उहाँहरूको स्वास्थ्य बिमा, दुर्घटना बिमा त हामीले अब गर्ने तर्खरमा हुनुहुन्छ तपाईँहरू?
हामी अहिले गर्ने तर्खरमा पनि छौँ। अनि अञ्चल हस्पिटलसँग सहकार्य गरेर उहाँहरूले चाहिँ स्वास्थ्य उपचारहरू चाहिँ निःशुल्क
स्वास्थ्य उपचार। नियमित। गर्ने व्यवस्था भएको छ।
व्यवस्था भएको छ।
ए, अनि हजुरहरूले अब यत्रो बजारहरूको अलग अलग बाटोहरू छ, बाटोहरू पनि सानसाना छन्, होइन? अनि तपाईँहरूको के यो साप्ताहिक रुटिन छ हरेक टोलमा जाने हाम्रो गाडी?
हाम्रो टोलमा जाने साप्ताहिक रुटिनै छ। हामीले तीनवटा गाडी सञ्चालन गरेको छौँ।
हजुर।
जसमा चाहिँ हप्तामा दुई पटक त जुनै पनि ठाउँमा गएको हुन्छ। जस्तो हामीले साँघुरो गल्लीहरू जति पनि छन्, त्यसमा चाहिँ हामीले ट्र्याक्टरको व्यवस्था गरेको छौँ। अनि अरू ठुलो ठाउँहरूको लागि चाहिँ हामीले चाहिँ तपाईँको एउटा हाम्रो आफ्नै सहकारीको लगानीमा भएको ठुलो आइचर गाडी, अनि चाहिँ अर्को नगरपालिका मार्फत दिएको चाहिँ जुन जापानले दिएको पुरानो भ्यानलाई चाहिँ टालटुल गरेर हामीले यो ठुलो ठाउँमा चाहिँ त्यो अर्को भ्यान पनि पठाउने काम व्यवस्था मिलाइरहेका छौँ।
व्यवस्था मिलाउनु भएको छ। अनि मैले तपाईँलाई सोध्न खोजेको चाहिँ अब यो विशेष गरिकन विदेशहरूमा र फोहोर मैलाको चाहिँ प्रशोधनको लागि हरेक हप्ता प्रत्येक दिन, जस्तै एक दिन घरबाट भान्साबाट निस्कने फोहोर सङ्कलन गर्ने, एक दिन प्लास्टिक मात्रै सङ्कलन गर्ने, एक दिन सिसा मात्रै सङ्कलन गर्ने, त्यसो गर्दाखेरि बिक्री वितरण पनि हुने, होइन? फोहोर चाहिँ घरबाट निस्कने, रेस्टुरेन्ट होटलहरूबाट, खाजा पसलबाट निस्कने फोहोरहरू मल पनि बनाउन चाहिँ प्राङ्गारिक मल बनाउन पनि मिल्ने त्यस्तो पनि व्यवस्था छ। त्यस विषयमा पनि केही सोच्नु भएको छ तपाईँहरूले?
यसको लागि हामीले सुरुवातदेखि नै सोचेको यही नै हो। तर यहाँ चाहिँ हामीलाई चाहिँ अलिकति अब आर्थिक रूपमा चाहिँ अब यो चलाउनलाई चाहिँ हामीले विशेष कोसिस गरियो। त्यसमा चाहिँ हामीसँग भएको भेहिकलसहित अझ चाहिँ अब नगरपालिका मार्फत त्यस्तै किसिमको चाहिँ अब नयाँ भेहिकलहरू चाहिँ अब उपलब्ध भएमा चाहिँ नगरपालिकाले जुन बजारलाई लगानी गरियो भने यो काम गर्न एकदम सजिलो हुन्छ। यसमा चाहिँ हामीले अझ खास गरेर प्रत्येक टोल संस्थाहरूमा एउटा समिति बनाएर उहाँ पहिला जनचेतनाको कार्यक्रम गर्नुपर्ने, त्यसपछि उहाँहरूलाई चाहिँ शिक्षा दिएर त्यो शिक्षा दिइसकेपछि घरमा कुहुने नकुहुने, अनि चाहिँ कुहुने नकुहुने र सिसाहरू, धातुजन्य सिसाजन्य वस्तुहरूलाई अब यसलाई चाहिँ अब इङ्ग्लिसमा चाहिँ 3R पद्धति भनिन्छ।
बिक्री गर्न मिल्ने नमिल्ने,
अब यसमा चाहिँ 3R पद्धति भन्नाले चाहिँ अब अझ यहाँ कस्तो गर्न सकिन्छ भनेपछि सिसाजन्य वस्तुहरू र प्लास्टिकलाई छुट्टा छुट्टै रूपमा राख्न लगाउने, त्यसपछि चाहिँ तपाईँको कुहुने चिजलाई चाहिँ अलग रूपमा चाहिँ उठाएर चाहिँ जुन हाम्रो ड्याम साइट छ नि, त्यसमा लगेर चाहिँ हाम्रो मेसिन पनि आइसकेको छ मल बनाउने।
मल बनाउने।
यसमा चाहिँ तपाईँको नगरपालिकासँग सहकार्य गरेर हामीले तुरुन्तै मेसिन पनि फिट गर्दैछौँ। अहिले नयाँ कुरा आइसकेको छ। तपाईँ अलिकता मेयर उपमेयरहरू पनि अहिले आएर चाहिँ हामी प्रति पोजिटिभ भएर चाहिँ तल मेसिन गाड्नलाई हामीलाई जिम्मा दिने अवस्था पनि आइसकेको छ।